नमस्कार, डिलाइट खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी विशेष कुराकानी लिएर, विशेष एपिसोड लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। म प्रमोद। आज हामीसँग यस्तो गेस्ट हुनुहुन्छ, उहाँले विगत लामो समयदेखि जुन काम गर्दै आउनुभएको थियो त्यो काम बेग्लै छ र कलाकारिता बेग्लै छ। उहाँसँग कुराकानी गर्दा गर्दै तपाईँहरूले थाहा पाइसक्नुहुन्छ होला, तर म सुरुमा उहाँलाई स्वागत गर्छु कार्यक्रममा। स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै भन्नु पर्यो।
तर तपाईँले गर्ने जुन पेसा छ नि, पेसाको कारणले त यति नर्भस नहुनु पर्ने हो, होइन र?
हजुर। हजुर, अब के गर्ने, यस्तै हो। अब सानोमै बुवा मम्मी बित्नुभयो, 6 महिनाको छोड्नु भएको मम्मीले।
हजुर,
अब 7 महिनाको चाहिँ बुवाले छोड्नु भएको। त्यो हुँदाखेरि अनि मेरो बुवा पनि झाँक्री नै हो। अनि त्यो बुवाकै देउता जे होस् मलाई सरेर।
त्यही त मैले दर्शकहरूलाई भनेकै छैन कि तपाईँ झाँक्री गर्नुहुन्छ भनेर भनेको थिएन।
हजुर।
म त एज अ कलाकारको हिसाबमा चिनाउँदै थिएँ।
हजुर।
अब आफैले भन्नुभयो म झाँक्री पनि हो भन्नुभयो। यसको बारेमा अलि पछि कुराकानी गरौँला। कलाकार पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ। कति वर्ष भयो तपाईँले यो झाँक्रीको काम गर्नुभएको?
अहिले 37 वर्ष भयो।
37 वर्ष भयो।
हजुर।
कलाकारिता गरेको
अहिले भदौदेखि।
यही भदौदेखि,
हजुर।
जस 2082 को भदौदेखि गर्नुभएको।
हजुर।
37 वर्षसम्म तपाईँले केही नगरेर अहिले 37 वर्षपछि किन कलाकारितातिर लाग्नुभयो?
म चाहिँ एउटा रहर पनि पहिला धेरै दुःखहरू पाएकोले गर्दाखेरि चाहिँ एउटा रहरकोले गर्दा पनि र एउटा हाम्रो सोलुखुम्बुलाई चिनाउनको लागि पनि म चाहिँ एउटा आफ्नो गाउँहरूको लागि सम्झेर चाहिँ।
37 वर्षपछि भन्ने मैले भन्न खोजेको चाहिँ 37 वर्षपछि कसरी तपाईँलाई लाग्यो कि मैले कलाकारितामा गर्नुपर्छ, अब मैले केही न केही गर्नुपर्छ भन्ने कसरी लाग्यो?
मैले योभन्दा अगाडितिर अलिकति राम्रो साथीहरू भेटेन र अब साथी नभेट्नको कारणले पनि अब पछाडि पर्यो। नभएदेखि अब जस अब अलिकति उमेर ढल्केर पनि अब जस एउटा गाउँ ठाउँ चिनाउँ भनेर मैले एउटा सोलुखुम्बुको त्यहीँ जन्मेको त्यहीँ हुर्केको हुनाले गर्दाखेरि चाहिँ मैले एउटा नाम राखौँ भनेर म चाहिँ यो यसमा लागेको।
नाम त धेरैले राख्नुभयो होला नि, अरूले पनि राख्नुभयो होला। सोलुखुम्बुको कलाकारहरू अरू हुनुहुन्छ कि हुनुहुन्न?
अरूहरू पनि हुनुहुन्छ। अहिले सोलुखुम्बुमा धेर छैनन्, थोर थोरै मात्र अहिले भर्खर भर्खर।
हजुर, जस मैले हजुरलाई भन्न खोजेको चाहिँ जस्तै हामी अब कलाकारिता गर्ने एउटा चाहना पनि छ, गीत गाउने चाहना पनि छ, तर 37 वर्षपछि जुन कलाकारिता गर्नुभयो नि, त्यो पहिला तपाईँले गर्न नचाहनु भएको हो कि अथवा त्यति बेला केही समस्याले कारणले हो कि के हो?
हजुर। म एउटा त्यतिखेर पनि गर्न सक्थेँ होला, तर मैले एउटा किन गरिबको पीडाले पनि र अब सबैभन्दाखेरि बुवा मम्मी नहुँदाको पिर एकतिर, अलिकति श्रीमतीले लिएपछि पनि अलिकति साथ दियो। त्यो भएपछि अनि अहिले 37 वर्षमा आएर चाहिँ यो एउटा एक दिन त मरेरै जानु छ, तर पनि एउटा गाइराखौँ भनेर मैले एउटा सोलुलाई चिनाइराखौँ भनेर मैले सोच लागेर।
त्यसो भए यस्तो भन्न खोज्नुभयो, लामो समयदेखि मलाई गीत गाउने चाहना थियो होइन, त्यति बेला कुन परिस्थिति, अब गरिबी होला अथवा कुनै कन्डिसन आफ्नो फ्यामिलीको होइन, परिस्थितिले गर्दा गर्न सकिएन।
हजुर। हजुर।
अहिले 37 वर्षपछि त्यस्तो माहौल मिल्यो र गीत गाउनुभयो।
हजुर, अलिकति साथीहरू भेट्यो होइन, राम्रो साथीहरू चिनजान भयो, त्यो कारणले गर्दाखेरि।
यो म गीत गाउँछु अनि यो कलाकारिता क्षेत्रमा म आउँछु होला भन्ने सोच्नु भएको थियो झाँक्री काम गरिरहँदाखेरि?
म सोच्न चाहिँ सोचिरहेको थिएँ, तर साथी नभेट्नाले, अलिकति राम्रो मान्छे नभेट्नाले गर्दाखेरि धेरै पछाडि पर्यो। अनि अहिले चाहिँ आएर साथीहरू भेट्यो, त्यो भएपछि अनि मैले यो एउटा गीत गाइयो होइन।
पहिला गीत सुनौँ, त्यसपछि अन्य कुराकानी गरौँला।
हस् हस्।
सुनाउनुहोस्।
घाँसको भारी बोकेर कता, बोकेर कता, बोल्दा पनि नबोल्ने अब त झ्याम्मै टोटाला, झ्याम्मै टोटाला दाइ त जागिरे भैँसी गोठाला, झ्याम्मै टोटाला दाइ त जागिरे भैँसी गोठाला।
मिठो गीत छ यो। यसको शब्द र लय कसले गरे हो?
म यो आफैले।
आफैले गर्नुभएको? यो कसरी गर्नुभयो?
मैले चाहिँ म लेखाइ पढाइ पनि धेर नभएको, मैले चाहिँ आफैले नै मनमा कथेर चाहिँ गाएको।
हजुर। यो कुनैमा अब अथवा सङ्गीत क्षेत्रमा बुझेर आउनु भएको कि त्यत्तिकै म गर्छु भनेर आउनुभएको?
मैले यसरी घाँस दाउरा मेलापात गर्दाखेरि चाहिँ गुनगुनाउँथेँ, अनि त्यसबाट मैले चाहिँ यो कथेर गीत गाएको।
हजुर। त्यसो भए यो घाँस दाउरा गर्दाखेरि गाइने गीत पनि भनौँ होइन, सोलुखुम्बुको भाका हो,
हजुर हजुर, सोलुखुम्बु पूर्वेली भाका।
पूर्वेली भाका है।
हजुर,
पूर्वेली भाकामा सोलुखुम्बुको मात्रै भाका भनेर चिनिने कुनै भाका छ? तपाईँलाई याद छ कुनै?
सोलुखुम्बुको मात्रै भनेको मलाई याद भएन त्यति।
जस ठिकै छ, कलाकारिता क्षेत्रमा आउनु भएको छ। अहिले पछिल्लो समय भदौ भनिसकेपछि भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत भन्यो भने लगभग लगभग तपाईँले 8 महिना भइसक्यो हो।
हजुर
8 महिना, 7देखि 8 महिना भयो।
हजुर,
7देखि 8 महिनामा यो कलाकारिता क्षेत्र कस्तो देख्नुभयो त?
मलाई चाहिँ यो चाहिँ धेरै राम्रो लाग्यो। अब जे होस् होइन, अब साथीभाइहरू चिन्दाखेरि, कलाकार क्षेत्रमा को साथीहरू भेट्दाखेरि धेरै मलाई चाहिँ खुसी पनि लाग्यो र एउटा र गाउने मौका पनि हुँदाखेरि अब साथीभाइ पनि चिन्दाखेरि अब जे होस् पूर्वको मान्छे पश्चिमको साथीहरूसँग चिन्दाखेरि धेरै खुसी पनि लाग्यो मलाई।
के राम्रो भेट्नुभयो, के नराम्रो भेट्नुभयो?
जे होस् साथीभाइ जे होस् मैले सोचेको भन्दाखेरि पनि अब हाम्रो सोलुखुम्बुमा पनि थिए होइन मान्छे, अब धेरै लेखाइ पढाइहरू भएको थिए, तर उहाँहरूले अलिकति मलाई यस्तो तरिकाले सिकेर जाऊ भन्ने भेटिएन, तर पश्चिमको साथीहरू भेट्यो, मलाई धेरै खुसी पनि लाग्यो उहाँहरूसँग।
जस काम गरिरहँदाखेरि खुसी हुनुहुन्छ।
हजुर, खुसी म जे होस् पैसा गए पनि खुसी, धेरै खुसीमा छु म दिन्छु।
अब निरन्तरता दिनुहुन्छ कलाकारितालाई? के चाहिँदो रहेछ निरन्तरता दिनको लागि?
अब तपाईँको अलिकति साथ सहयोग, अब आर्थिकमा अलिकति कमजोरी छु म, अब धेरै दुःख पाएकोले गर्दाखेरि अब हाम्रो सोलैबाटको साथीहरूले पनि आर्थिकमा अलिकति सहयोग गरिदिनु भयो भने र अब अन्तको साथीभाइहरूले पनि अलिकति सहयोग गरिदिनु भयो भने अलिकति अगाडि बढ्छु कि भन्ने मेरो चाहिँ एउटा आशा।
जस अघि हामीले सुरुमै भनेका थियौँ होइन, तपाईँले धामी झाँक्री पनि काम गर्नुहुन्छ भनेर, यो कति वर्षदेखि गर्नुभएको?
हजुर हजुर, म धामी झाँक्री पनि म जे होस् तपाईँको 7 वर्षदेखि नै मलाई देउताले भेटेर मैले 12-13 वर्षबाट चाहिँ पुरा तपाईँको झारफुक गरेर सबैलाई मैले जे होस् जानेसम्म सहयोग पुर्याउँदै आएको छु।
हजुर। यो झारफुक गर्ने विश्वास कतिको गर्छन् अब गाउँघरतिर?
छन् गाउँघरतिर धेरै विश्वास गर्छन्। अब घरका देउकुलहरूदेखि लिएर अब यो पृथ्वीमा पहिला सुरुवात त देउतैबाट सुरुवात भएको हो, त्यो हुँदाखेरि विश्वास गर्छन् नै।
जस्तै धामी झाँक्रीकै अब आफ्नो कार्य गरिरहँदाखेरि कस्तो कस्तो अहिलेसम्म हेर्नु भएको छ अथवा कस्तो कस्तोलाई झारफुक गर्नुभएको छ अहिलेसम्म?
मैले चाहिँ तपाईँको
विशेष के हुन्छ झारफुकमा?
झारफुकमा तपाईँको डुलुवा वायु थोमे लागेकोहरू, जङ्गली लागेकोहरू, छोपुवा बेथाले भेटेकोहरूलाई म ठिक गरिदिन्छु।
हजुर
अब तपाईँको कोही आँखाहरू लागेको, अब बिगारहरूको त्यसको पनि काम गर्छु। अब तपाईँको कतिपय बिरामीहरू त हरेक किसिमको हुन्छन्।
हजुर।
अब हाम्रो नेपालको सरकारले अलिकति उ गर्यो भने औषध मूलहरू पनि अब हामीले सपनामा पाएकोहरू चलाउँदाखेरि धेरै अब औषधिहरू पनि मैले चिनेको छु जे होस् झाँक्रीमा पनि।
जस्तै यही धामी झाँक्रीको कार्य गरिरहँदाखेरि जस्तै तपाईँले के प्रमाण अथवा के लिएर सरकारसँग समक्ष जानुहुन्छ त?
मैले चाहिँ अहिले भर्खर भर्खर नै अब धामी झाँक्रीको पनि अब एउटा कारहरू दिनुभएको छ त, त्यसबाट अहिले गरिरहेको छु।
हजुर। होइन, यस्तो छ नि, पछिल्लो समय अब यो वैज्ञानिक युग हो होइन, यस्तो कुरामा विश्वास हुँदैन भन्ने पनि धेरै हुनुहुन्छ, थाहा छ नि तपाईँलाई, धेरै हुनुहुन्छ।
हजुर हजुर,
त्यो कतिको चुनौती आइरहेको छ?
जस यसमा अब आफ्नो यो भन्ने कुरो चाहिँ एउटा विश्वासको हो, विश्वासमा चल्ने कुरो हो।
हजुर।
अब कतिपयसम्म त अहिलेसम्म मैले गरेको ठाउँमा चाहिँ जस काठमाडौँ आएर पनि अहिलेसम्म 4 वर्षभित्र चाहिँ जस मान्छे राम्रै भइरहेको छन्। अब हजुर, अहिले म काठमाडौँमै गरिरहेको छु।
अहिले काठमाडौँमै गरिराख्नु भएको छ। जस्तै अब काठमाडौँ त एउटा विकसित सहरै हो, नेपालको केन्द्र नै भयो, राजधानी नै भयो। त्यो भइरहँदाखेरि काठमाडौँभित्र पनि सहरकै व्यक्तिहरू कतिको आउनुहुन्छ?
आउनुहुन्छ, म भएकोमा धेरै आउनुभएको छ।
के के समस्या लिएर आउनुहुन्छ?
उहाँहरूलाई यो छोप्पा व्यथा, अब कोही चाहिँ तपाईँको काम्ने छोप्ने, अब तपाईँको छाडे रोग भनिन्छ होइन, अब त्यो व्यथाको, अनि तपाईँको अब कतिपयहरू त तपाईँको पेट दुख्ने, मुटु दुख्नेहरू पनि मैले उपचार गरिरहेको छु।
हजुर।
अब हरेक कुरो नै अहिलेसम्म चाहिँ गरिरहेकै छु।
जस्तै तपाईँले उपचार गर्नुभयो, तपाईँले उपचार गरेर मलाई सन्चो भयो भनेर आउनु भएको छ कि छैन तपाईँ समक्ष?
आउनुभएको छ।
आइसकेपछि के के उहाँले के भन्नुभएको छ?
जे होस् अहिले तपाईँले गरेको जे होस् ठिकै भयो, जे होस् राम्रै भइरहेको छ भन्नुभएको छ। अब मैले पनि जानेसम्म एउटा धर्म हो, एउटा देवदेवताले दिएको को वरदान मलाई पनि त्यो मैले जे होस् बाँडिरहेको हो। जे होस् अहिलेसम्म ठिकै छ।
जस्तै अब धामी झाँक्रीको कार्य गर्दै हुनुहुन्छ होइन, त्यति बेला कोही बिरामी आउनुभयो, बिरामी आएर कथम कदाचित केही भयो अथवा तपाईँकोमा नभए पनि अरूकोबाट भयो, त्यस्तो कुनै दिन चुनौती आएको, धम्की पुणा केही आएको केही छ कि छैन?
त्यस्तो अहिलेसम्म चाहिँ 37 वर्ष भयो, अहिलेसम्म चाहिँ जे होस् आएको छैन। अब म तपाईँको सोलुखुम्बु मात्रै होइन, अब तपाईँको झापा, मोरङ, दाङदेखि यता चाहिँ मैले अहिलेसम्म गरिरहेकै छु। जस अहिलेसम्म राम्रै भइरहेको छ।
कुन कुन जिल्लाको आउनु भएको छ नेपालभरिको?
त्यस्तो अब तपाईँको ओखलढुङ्गा, खोटाङ, अब झापा, तपाईँको दाङ, अब त्यतातिरको सबै आइरहनु भएको छ।
सन्तुष्ट हुनुहुन्छ है सबैजना?
जे होस् अहिलेसम्म जे होस् सन्तुष्ट नै उहाँहरू हुनुहुन्छ। जे होस्
अघि वन लागेको छोपुवा भन्नुभयो, त्यो खास के हो त्यो भनेको?
त्यो चाहिँ तपाईँको मान्छेलाई एक चाहिँ जङ्गली पनि भनिन्छ।
हजुर।
जङ्गली बिग्रिँदाखेरि चाहिँ तपाईँको त्यो छोपुवा व्यथा काम्ने, त्यो जङ्गली बुढेनी भन्ने एउटा हुन्छ, यो भूतै हो त्यो भनौँ, अब देउता पनि हो भूत पनि हो एक त।
जङ्गल के बिग्रिँदाखेरि? राक्षस, भूत? हजुर
तपाईँको त्यो चाहिँ जङ्गली, त्यसले चाहिँ तपाईँको इन्द्रेणी भूतसँग खेलेर हिँड्दाखेरि चाहिँ उसले उसको छाया पर्दाखेरि चाहिँ तपाईँको छोप्ने लड्ने बनाउँछ, त्यस्तो व्यथा हो त्यो चाहिँ।
हजुर। यत्रो 37 वर्षसम्म धामी झाँक्री भएर काम गर्दै हुनुहुन्छ, कार्य गर्दै हुनुहुन्छ, सेवा पनि गर्नुभएको छ, सेवा मानौँ होइन। यो गरिरहँदाखेरि भूत प्रेतमा कतिको विश्वास गर्नुहुन्छ? भूत प्रेत देख्नु भएको छ?
मैले चाहिँ अब आफै नै त्यो चलाउने भएर देवदेवता पनि छन्, भूत प्रेत पनि छन्। तपाईँको जमिनमा चाहिँ तपाईँको ढुङ्गा हुने ठाउँमा माटो पनि हुन्छ, माटो ठाउँ हुने ठाउँमा ढुङ्गा पनि हुन्छ।
हजुर।
ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा हो। जस सृष्टिमा पहिला चाहिँ तपाईँको देउतैको पालादेखि नै यो चलिआएकै लाग्छ मलाई चाहिँ। आफूले पनि त्यो चलाउने भएकोले गर्दाखेरि, आफूलाई पनि त्यसले भेटेकोले गर्दाखेरि
देख्नु भएको छ कि नै प्रत्यक्ष आँखाले देख्नु भएको छ?
देखिन्छ। हजुर, तपाईँको भगवान्भन्दा पनि अब तपाईँको त्यो देउताहरू चाहिँ अब हामीले देखेकै हो।
भगवान्लाई पनि देख्नु भएको छ? देवतालाई देख्नु भएको छ?
अब हामीले पनि आङमा बोलाएर ल्याउँदाखेरि उनीहरू आङमै आएर ने हो।
जस्तै वर्णन गर्दाखेरि कसरी वर्णन गर्नुहुन्छ, कस्तो हुनुहुन्छ, के छ देवताहरू?
अब तपाईँको झाँक्री भनेको चाहिँ तपाईँको अब झाँक्री हो होइन, त्यो खास गरी भन्दाखेरि चाहिँ वन मान्छे हो त्यो होइन।
नै झाँक्रीमाथि पनि त देवता चढेर झाँक्री हुने होला नि त।
झाँक्रीमा देउता चढेर नै हो त्यो त होइन।
हजुर
जे होस् अब झाँक्री हामीलाई चाहिँ शिरमा टेक्ने, अब घरको देउकुलहरूले हामीलाई टेक्ने हो त्यो भएर।
हजुर
अनि हामीले चाहिँ अब सपनामा दिएको अनुसारले गर्दाखेरि हामीलाई सपनामा दिन्छन्।
हजुर। त्यति बेला जुन अब यो धामी झाँक्री त अब काप्ने पनि हुन्छ नि त होइन, कापिरहेको बेला यताउताको व्यक्तिहरूलाई चिन्नुहुन्छ कि चिन्नु हुँदैन?
हजुर, त्यतिखेर त्यति थाहा हुँदैन। त्यो अब हामीलाई जिउमा उनीहरू चढिसकेपछि चाहिँ त्यति थाहा हुँदैन।
के थाहा हुन्छ त्यहाँ खास केसँग हुन्छ?
त्यो अब उनीहरूसँग मात्रै हामी चाहिँ लडिरहेको हुन्छौँ।
हजुर।
अब उनीहरूसँग उनीहरूलाई धुपधुवाँ गरेर र उनीहरूलाई बोलाएर चाहिँ हामी आङमा आएको बेलामा चाहिँ वरिपरिको त्यति थाहा हुँदैन हामीलाई।
कुनै कहानी छ त्यस्तो, कुनै कथा छ त्यस्तो तपाईँले भन्दाखेरि हामीलाई पनि विश्वास लागोस् र दर्शकहरूलाई पनि विश्वास लाग्ने केही छ?
हजुर, मसँग एउटा अहिले 1-1.5 वर्ष अगाडिको एउटा किताब छ धामी झाँक्रीकै।
बिर्सिन नसक्ने होइन, त्योभन्दा पनि तपाईँले भोग्नु भएको, जस्तै तपाईँलाई डराएको अथवा कोही डर मानेर आएको होइन, अनि दैत भन्नुभयो नि जुन भूत प्रेतहरूलाई देख्नु भएको कुनै छ त्यस्तो दिन जस्तै अविस्मरणीय?
हजुर हजुर, छन्, त्यस्तोहरू छन् होइन।
हजुर हजुर।
तपाईँले बिर्सिनै नसक्ने जुन गाह्रै भएको, भगाउँदा पनि गाह्रो भएको?
त्योहरू छन्। अब म आफूलाई नै अब तपाईँको अब भूतले तानेर लगेकोहरू छन्। अब तपाईँको मासुहरू बोकेर हिँड्दाखेरि राति पनि अब आफूलाई पनि तानेर घिस्याएकोहरू छन्। अब राति हिँड्दाखेरि तपाईँको अब कोही बेला त दुःख परेर हिँडिन्छ नि, राति पनि हिँड्नु पर्दाखेरि चाहिँ त्यतिखेर बाटोतिर भेटेकोहरू छन्। अब धेरै पीडाहरू हामीलाई पनि हुन्छन्।
जस्तै आफै एउटा भूत प्रेत अथवा त्यो वन मान्छे, वन भन्नुभयो, वन दैत भन्नुभयो, त्योहरू भगाउने मान्छे तपाईँहरूलाई पनि पक्रिन्छ?
पक्रिन्छ हामीलाई पनि। अब उनीहरूले दुःख दिएको हो। तपाईँको औँसी पूर्णिमामा चाहिँ उनीहरूले पनि हामीलाई पनि दुःख दिन्छन्।
अहिलेको जमानामा फेरि तपाईँले यस्तो भनिरहँदाखेरि कसैले कसैले त फेरि तपाईँलाई नेगेटिभ पनि भन्लान् नि त।
अब त्यो चाहिँ सबैको अब आफ्नो आफ्नो सोच, जो मान्छेलाई हिँड्दा ठेस लागेको छ उसलाई दुखाइ थाहा हुने हो। त्यो ठेस नलागेको मान्छेलाई दुखाइ थाहा हुँदैन। अब जसलाई पर्छ उसलाई मात्रै थाहा हुने हो। अहिलेको जमानामा अब भूत प्रेत छैन, न देवदेवता छैन भन्नु छन् कतिपयले होइन, तर आफ्नो अब विश्वास पनि हो एउटा।
अब हाम्रै बाबुबाजेको पालामा बाहिर यस्तै अब सुनसानमा किचकिनीहरू हिँडिरहेको भन्ने हुन्थ्यो। अहिले अब त्यस्तो छैन, अब सुनसानै छैन, अब राति पनि पर्छ कि पर्दैन, रातभरि मान्छे हिँड्ने हुन्छ।
अहिले छैन, अहिले छैन। हजुर,
यस्तो अवस्थामा कसरी अब यो लाग्यो ऊ लाग्यो भनेर कसरी पत्याउने भन्ने पनि हुन्छ नि त।
त्यो पनि हुन्छ हुन त। अब जे होस् उनीहरूले नै अब बताउने हो।
हजुर,
अब उनीहरू आङमा आएको बेलामा बताउने, अब हामीले बोलेर त हामी पनि देउतै त होइन। अब उनीहरू चाहिँ आङमा आएर बताउने हो।
कस्तो कस्तो समयमा आउनुहुन्छ उहाँहरू?
अब उनीहरूलाई चाहिँ उनीहरूलाई हामीले धुप धुवाँ गरेर चाहिँ हामीले घरको देउकुललाई धुप लगाए जस्तो धुप सुप लगाएर चाहिँ उसलाई पानीहरू चढाएर चाहिँ बोलाएपछि अनि उनीहरू चाहिँ हाम्रो आङमा आउने हो।
तपाईँहरूले बोलाउने हो कि आफै आउने हो? बोलाए मात्रै आउनुहुन्छ होइन?
हजुर।
त्यसो भए त्यो बोलाइरहँदाखेरि के के विधिहरू गर्नुहुन्छ बोलाउँदाखेरि?
बोलाउँदाखेरि हामीले चोख्ने बसेर अब तपाईँको सुनपाती, भैरौँपाती, लहरे धुपी, च्यान्जेनपाती, त्यस्तोको धुपहरू, गौरी गाईको धुपहरू लगाएर चाहिँ हामीले बोलाउने, उनीहरूलाई बल मागेर बोलाउने हो।
तर तपाईँ धामी झाँक्रीको यत्रो समयदेखि अब 37 वर्ष भयो भन्नुभयो होइन?
हजुर
जस देउता चढेर झाँक्री बनेको 37 वर्ष भयो भन्नुभयो। मलाई डाउट लागेको क्या, मलाई अलिकति हुन्छ नि, हुन्छ र भन्ने लागेको कुरा म तपाईँमा राख्छु होइन। जस्तै धामी झाँक्रीले भगवान्सँग प्रत्यक्ष ऊ हुन्छ भन्नुभयो होइन, प्रत्यक्ष भेटघाटै जस्तो अब एउटा कनेक्सन हुन्छ भन्नुभयो होइन, भगवान्सँग जोडिएको हुन्छ।
हजुर हजुर।
अनि उहाँहरूले थुप्रैले देख्छु रक्सी मासु खाइरहेको हुन्छन्, धामी झाँक्री भइसकेपछि रक्सी मासु खान भने हुन्छ र?
खास गरी मासु भनेको तपाईँको कोहीलाई बाख्रा हुँदैन, त्यो अब देउता फाल्टो फाल्टै हुन्छ।
हजुर,
अब हरेक जातिको कुल फाल्टो फाल्टै जस्तै हो।
तपाईँलाई लाग्छ देउताले माछा मासु खानुहुन्छ अथवा सबै देउताको लागि एउटै जीव होइन र सबै चिजहरू?
अब खास गरी सुँगुर खानु नहुने हो।
हो, त्यही मैले भन्न खोजेको। जस्तै सुँगुर खान नहुने, सुँगुर पनि जनावर नै हो।
सुँगुर चाहिँ हजुर जनावरै हो।
त्यही ठाउँमा अब ठिक छ, बोका खान हुने, कुखुरा खान हुने, रगत सबैको एउटै हो, जनावर एउटै हो होइन?
खास गरी एउटै हुन त, तर
अब यो त अलरेडी माथिबाटै जात जाति छुट्याए जस्तो छ नि त, त्यो अपवाह मात्रै हो कि तपाईँहरूको?
यो तपाईँको हजुर खास गरी भन्दाखेरि चाहिँ अब म चाहिँ 37 वर्ष भयो, अहिले म पनि खान्छु होइन।
हजुर हजुर
अब मासु मांस खाएर पनि टेकिरहेकै छन्।
हजुर।
मैले यो काम नगर्ने भनेर पनि मैले अरूको जुत्ताहरू सिरान लगाएर सुत्दाखेरि छोड्छ भने तर छोडेन। अरूको कपडाहरू सिरानमा लगाएर, फोहोर कपडाहरू सिरानमा लगाएर र सुत्दाखेरि छोड्छ भने तर छोडेन।
होइन, तपाईँलाई मात्रै नराम्रो भन्न खोजे होइन मैले चाहिँ यति लामो समयदेखि 37 वर्षदेखि झाँक्री अथवा देउता चढेर झाँक्री हुनुहुन्छ तपाईँ।
हजुर हजुर
झाँक्री जस्तो मान्छेले त अब थाहा पाउनु भएको छ, प्रत्यक्ष भगवान्सँगै तपाईँहरूको कनेक्सन हुन्छ, एउटा जोडिएको हुन्छ। त्यो जोडिरहेको बेला भगवान्ले यो मलाई चाहियो, यो मासु चाहियो, यस्तो मासु चाहियो त भन्नुहुन्न होला।
हजुर। भन्दैन, त्यो त भन्दैन।
अनि अर्को कुरा, जीव त सबैको लागि एउटै हो नि त। के थाहा बोका खसीहरूमा कुखुराहरूमा पनि चढ्नुहुन्छ कि, हामीलाई त थाहा छैन, हामी उहाँको भाषा त बुझ्दैनौँ, जनावरको भाषा त बुझ्दैनौँ।
तपाईँको उहाँहरूले मासु मांस माग्दैनन्। उहाँहरूले माग्ने भनेको एउटा धुप हो। धुप भनेको तपाईँको अब
खानाको लागि के चढाउनुहुन्छ जस्तै खानु पर्यो भने उहाँहरूलाई?
उनीहरूले खाँदैनन्। अब उनीहरूले त्यही धुप मात्रै हो, धुपको र उनीहरूले पानी हो, चोखो पानी हो, त्यति हो खास गरी।
हजुर हजुर। त्यसो भए खानेकुरा त आफै आफै म्यानेज गरिहाल्नुहुन्छ नि त होइन?
उहाँहरूले उहाँहरूले हजुर, त्यो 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 हुँदैन।
तर भगवान्को नाममा बोका चढाउने अनि त्यसपछि कुखुरा चढाउने त्यो सबै वाहियात हो।
त्यो चाहिँ तपाईँको त्यो चाहिँ त्यो माग्दा पनि माग्दैनन् उनीहरूले।
हजुर।
एउटा बलि माग्ने भनेको चाहिँ हामीले एउटा मङ्सिरे पूर्णे ठुलो पूर्णे हुन्छन्। त्यो ठुलो पूर्णिमा हामीले गुरु पूजा गर्दाखेरि चाहिँ हामीले 16वटा कुखुरा चाहिँ हामीले भोग दिनुपर्छ। त्यो चाहिँ हामीले त्यो चाहिँ त्यो सिकारी हुन्छ, सिकारी हुन्छ।
त्यो 16वटा कुखुरा कसले मागे हो? सिकारीले मागेको? आएर प्रत्यक्ष मलाई चाहियो भन्छन् कि के गर्छ?
उनीहरूलाई चाहिँ हामीले मान्ने हो। उनीहरूलाई चाहिँ हामीले अब तिमीहरूलाई यस्तो भोग दिएर चाहिँ उनीहरूले भोग खोज्छन्।
जस्तै त्यो भोग दिनु भएन भने के हुन्छ?
हजुर। अनि त्यसलाई भोग नदिँदाखेरि चाहिँ तपाईँको धुप मात्रै चढाउँदा र अन्डाहरू चढाइदिँदा हुन्छ।
आखिर मांसाहारी नै हुनुहुँदो रहेछ त देवता पनि हो।
हजुर हजुर।
अन्डा चढाउनु पर्यो भने त
अब अन्डा चाहिँ हामीले सिकारीलाई चढाउने हो। तपाईँको सिकारीलाई चढाउँदाखेरि अन्डा दिँदा पनि मिल्छ।
जस्तै तपाईँलाई फलानु झाँक्रीलाई भेट्नुपर्छ भनेर भन्नुभयो भने कहाँ के भनेर भेट्नुपर्छ?
म आफूलाई मलाई अब
हजुर, जो हाम्रो हेरिराख्नु भएको छ नि दर्शकहरूले, अब म फलानुकोमा जान्छु भनिसकेपछि कहाँ र के भनेर भेट्न आउनुपर्छ ल भन्नुहोस् त।
हजुर, सुरेश, अब मेरो नाम चाहिँ अब सुरेश हो होइन। अब यहाँनिर बस्ने भनेको म चाहिँ जडीबुटीमा भनौँ होइन, जडीबुटीमा बस्छु।
हजुर
सोलुको गुरु हो भनेर भन्दा पनि हो, सोलुको झाँक्रीलाई भेट्छु भन्दा पनि भयो।
हजुर। मैले खास यो अब तपाईँलाई हामीले एउटा पाहुना बनाएर कुराकानी गरिसकेपछि सबै पोजिटिभ कुराहरू गर्नु हुँदैन, किन भन्दाखेरि हामीले पनि तपाईँको प्रचार प्रसार गरे जस्तो हुन्छ। त्यही भएर मैले अघि अलि त्यस्तै कुरा गरेँ। अब हामी कलाकारितातिरै जाउँ होइन।
हस्,
यस्तो लामो समय आखिर धामी झाँक्री पनि हुनुहुँदो रहेछ होइन, अलिअलि त अब आर्थिक स्थिति पनि ठिकै हुन्थ्यो होला।
हजुर हजुर
त्यस्तो बेला धामी झाँक्री अलग्गैतिर, कलाकारिता छुट्टै, यो दुइटै पाटो अलग अलग छ के।
हजुर
तपाईँले मिडियामा काम गर्नुहुन्थ्यो, पत्रकारितामा काम गर्नुहुन्थ्यो भने आउन मिल्थ्यो, अलग्गै छ। अलग्गै हुँदा हुँदै पनि मैले गीत गाउँछु भनेर आँट गर्नुभएको छ। अबका नयाँ प्रोजेक्टहरू के आउँदैछन् तपाईँका?
हजुर। अब मैले चाहिँ एउटा कलाकारमै आउने विचार सोच छ अझै, सोच छ।
हजुर हजुर।
अब अझै जस दुई चारवटा बनाउने सोच छ अझै। मेरो चाहिँ एउटा गाहना चाहिँ एउटा मैले चाहिँ सोलुखुम्बुलाई आफू जन्मेको ठाउँ, एक दिन जन्मेर एक दिन मर्नुपर्ने अवश्य नै हो। अब एउटा मरेर गए पनि यो एउटा किताब रहिरहोस् भन्ने सोचले मैले चाहिँ एउटा सम्झना होस् र मेरो जे होस् बालबच्चाले पनि सिकुन् त्यस्तो कुराहरू, नराम्रो बाटोमा नजाउन्, अलिकति राम्रै कुरा सिकेर जाउन्, राम्रै साथीभाइ चिनेर जाउन् भन्ने सोचले मैले चाहिँ एउटा मेरो चाहिँ एउटा छोरा छ, उसलाई सिकाउनको लागि।
जस मरेर रहे पनि एउटा सम्झना होस् भनेर।
अब बाबुले गोरु मात्रै जोत्यो भने त त्यो छोराले पनि गोरु मात्रै जोत्छ। अब उसलाई अलिकति शिक्षा दिएर, दुःख गरेर आफूले पढाएर शिक्षा दिएर चाहिँ उसले पनि एउटा विश्वमै चिनुन् भन्ने मेरो चाहिँ त्यो धारणाले पनि मैले जानी नजानिकन यो कलाकारमा म यसो प्रवेश गरिहेरेको।
घरमा अहिले कतिजना हुनुहुन्छ?
मेरो घरमा चाहिँ अहिले 5 जना छौँ।
5जना हुनुहुन्छ।
हजुर।
को को हुनुहुन्छ?
मेरो छोरी दुई बहिनी, नातिनी तिनी छ, अनि मेरो घरको जहान, छोरा, म आफू।
छोरी नातिनी गरेर 2जना, अनि त्यसपछि यतातिर 3जना।
हजुर। 3 जना।
यो 5जनाको फ्यामिली भइरहँदाखेरि 5जनाको परिवार हुन्छ नि त होइन?
हजुर।
त्यो परिवारमा 5जनाले सपोर्ट त गर्दैनन् होला, के छ, के भन्नुहुन्छ?
अब
सपोर्ट गर्नुहुन्छ? साथ सपोर्ट कतिको छ?
मसिनै छन् अहिले, सानो सानो छन्।
हजुर।
अब अलिकति हुर्केपछि त सपोर्ट देलान्।
जस्तै हुर्केको त अब तपाईँको श्रीमती हुनुहुन्छ होइन, छोरी हुनुहुन्छ, अनि त्यसपछि छोरा हुनुहुन्छ नि त, उहाँहरूले कतिको सहयोग सपोर्ट गर्नुभएको छ?
हजुर हजुर। मेरो श्रीमतीले चाहिँ धेरै सपोर्ट गरिरहेको छ, उसले दुःख सुख गरेर पनि। अब हामी चाहिँ मिलिबिहा हो, मिलिबिहा हो। त्यो श्रीमती आएपछि मात्रै मैले पनि अलिकति राम्रो खाना पाएको हो।
मिली बिहा भने मतलब?
अब हामी लभ म्यारिज, अनि त्यो भएर अनि धेरै दुःख पाएर चाहिँ अनि श्रीमती जस अरूले पहिला सानो हुँदाखेरि सबै भन्दाखेरि धन हुँदा चाहिँ सबै आफ्नो हुँदो रहेछन्, नहुँदा चाहिँ सबै बिरानो हुँदो रहेछन्।
ए हजुर।
जस अर्काले थुक्दै दिएको भात पनि खाएर अब यहाँसम्म आइयो। अनि मेरो श्रीमतीले धेरै दुःख गरेर मलाई धेरै साथ दिएको मेरो श्रीमतीले।
हजुर।
अनि अहिले म जस्तै चाहिँ नहोस् मेरो छोरा पनि भन्ने मेरो चाहिँ एउटा आश। जस अब सकुन्जेल चाहिँ दुःख हरेक दुःख भोगेर पनि अब बच्चाको लागि भनेर
यो यत्रो दुःख भइरहँदाखेरि सबैभन्दा दुःखहरूमध्ये पनि बिर्सिनै नसक्ने क्षण केही छ सुनाउन चाहनुहुन्छ हामीलाई?
मलाई तपाईँको सानोमा तपाईँको बुवा र मम्मीले छोडेपछि तपाईँको अर्काको घरमा गोठाला बसेर तपाईँको मैले धेरै दुःख अर्काले चैत वैशाखको उहिलेको जमानामा अब चैत वैशाखमा चाहिँ तपाईँको फापरको साग काँचै खाएर पनि काम गरेर त्यस्तो पीडाहरू भोगेर र दुःख त्यो दिनहरू
अर्काको घरमा काम गर्दाखेरि खाना दिनु हुँदैन थियो?
खाना दिनुहुन्थ्यो। अब गोठाला बस्दा अर्काको गोठाला बस्दाखेरि त दिए होइन, अब त्योभन्दा अगाडि त दिएनन्, अब काम थिएन, अब अलिक सानै पनि मान्छे आफन्तहरू भएको।
हजुर। आफन्तहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
तर त्यति टुडाटुडी भएपछि चाहिँ तपाईँको त्यति नहेर्दा रहेछन् आफ्नै मान्छे पनि।
को को हुनुहुन्थ्यो तपाईँहरू?
अब मेरो काकाहरू हुनुहुन्थ्यो, काकीहरू हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो।
भाइ बहिनी हुनुहुन्थ्यो कि नै तपाईँहरू?
दिदीले नै अब अलिकति हुर्काउनु भएछ।
हजुर।
अब दिदीहरूले हुर्काएर त्यहाँबाट चाहिँ अनि दिदीहरू पनि अब अर्का घर जानै पर्यो बिहा गरेपछि। अब माइतीहरू अर्काको अब ज्वाइँ चेलाको घरमा गएर बसिरहनु कुरो भएन। अब दुःख सुखमा त हेर्नुहुन्थ्यो होइन अलिअलि। अब जस अलिकति थोरै अब 8-9 वर्ष 10-12 वर्ष भएपछि चाहिँ अब हामी त्यतिकै त्यतिकै अर्काको काम गरेर खाएर बस्यो। जे होस् त्यस्तो दुःखहरू भोग्यो। जे होस् बिर्सिनै नसक्ने कुरोहरू पनि छन्। अब त्यो जुन दिन मैले श्रीमती लिएर चाहिँ त्यो दिनदेखि चाहिँ मैले पेटभरि खाना खाएको यही हो जिउ। अहिले जे होस् त्यो चाहिँ जिन्दगी मरेर गए पनि त्यस्तो चाहिँ कसैलाई पनि हाम्रो र नेपाली दाजुभाइ होस् अब जे होस् मान्छेभित्रमा त्यस्तो चाहिँ जिन्दगीमा नहोस् भन्ने लाग्छ मलाई चाहिँ।
त्यो कहिले बिर्सिनुहुन्न? जस्तै आफन्तहरूले आफ्नै मान्छे नभइदिँदाखेरि होइन, अनि त्यो स्ट्रगल, त्यो तपाईँले मेहनत गरेर होइन, त्यस्तो कठोर स्थितिलाई परिस्थितिलाई पार गरेर अहिले यहाँसम्म पुग्नुभयो। अहिले आफन्तहरूले केही भन्छन् कि भन्दैनन्?
अब अहिले भन्छन् अब अलिकति अब कमायो अब अलिक भन्ने पनि हुन्छन् होइन कति पाएको त, तर अहिले त राम्रै गरेको छ भन्ने छन्।
हजुर।
जे होस् गाउँमा अब आफन्तले पनि अब दुःख पर्दा चाहिँ नहेर्दा नै रहेछन्। सबैले बोलेको आगो चाहिँ ताप्दो रहेछन्, निभेको आगो चाहिँ कहिले नताप्दो रहेछन्। त्यस्तो लाग्यो अहिले त्यो दिनहरू अझ कहिले मर्दा पनि जे होस् बिर्सिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
कसरी शिक्षा ज्ञान दिइराख्नु भएको छ छोरालाई?
मैले चाहिँ अहिले चाहिँ उसलाई बोर्डिङै पढाइरहेको छु। दुःख सुखले साउरिन गरेर पनि म जस्तै नहोस् भनेर भोलि केही गरी म मरिगए पनि उसले पनि लेखाइ पढाइ छ भने साथीभाइ चिन्छ, इष्टमित्र अलिकति उसलाई सिप भयो भने त लेखाइ पढाइ भने त जहाँ गएर पनि उसले जे होस् दुःख गरेर त खान सक्छ भन्ने लाग्छ मलाई।
हजुर।
त्यो
सोलुखम्बुबाट काठमाडौँ आउनु भएको कति भयो?
अब 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर, यो जेठमा 4 वर्ष हुन्छ।
काठमाडौँमा कतिको नाजुकपन छ अथवा कतिको छ परिस्थिति, कसरी तपाईँहरूले कटाइराख्नु भएको छ?
जे होस् यहाँनिर ठिकै छ अहिलेसम्म। साथीभाइ जे होस् आफ्नो सोलुखुम्बुको भन्दा पनि जे होस् अन्त अन्तको साथीभाइ चिन्यो। अब जे होस् पुग नपुगमा उहाँहरूसँग जे होस् माग्दाखेरि दिनुहुन्छ, आफूले पनि इज्जतमा दिनुपर्छ अर्कासँग मागेपछि। जे होस् चलिरहेको छ, राम्रै छ अहिलेसम्म त।
त्यसो भए अब कुरा आइहाल्यो होइन, जीवनमा जीवन सङ्गिनी चाहिँ कस्तो हुनुपर्दो रहेछ त?
अब तपाईँको जीवनमा चाहिँ तपाईँको मान्छेलाई धेरै सुख पाउँदा पनि गाह्रो नै, अब धेरै दुःख पाउँदा पनि अप्ठ्यारै हुन्छ। जस ठिक्कामा जस अब खानु लाउनु नटुटेमा त्यही नै खुसी लाग्छ।
होइन, मैले भने बुझ्नु भएन, जीवन सङ्गिनी भनेको श्रीमती कस्तो हुनुपर्दो रहेछ भन्न खोजेँ।
श्रीमती चाहिँ तपाईँको हरेक कुरोमा चाहिँ श्रीमतीले चाहिँ अब कोही त कतिपय बाहिर निस्किँदाखेरि रिसाउने त्यस्तो हुन्छ, तर मेरो श्रीमती चाहिँ अब दुःख पाएकोले गर्दाखेरि अहिलेसम्म त्यस्तो छैन, धेरै साथ दिएको छ उसले। श्रीमतीले साथ दिएर यहाँसम्म आइयो।
साथ दिने हुनु पर्यो त्यसो भए, होइन?
सबभन्दा श्रीमती भनेको तपाईँको अब छोरा मान्छे त हाम्रो घर पनि हुँदैन, थर पनि हुँदैन। अब हामी कोही बेला कमाउन हिँडेको बेलामा कमाइ पनि हुन्छ, कोही बेला कमाएर आउँदा चाहिँ हाँस्ने, नकमाइ आउँदा चाहिँ रुने भयो भने गाह्रो हुन्छ। सबभन्दा कमाएर ल्याउँदा पनि हाँस्ने, दुःख पर्दा पनि हाँस्ने भइदियो भने, साथ दिने भयो भने दिने भयो।
प्रत्येक कुरामा साथ दिने हुनु पर्यो, होइन? तपाईँले जुन गीत निकाल्नु भयो नि योभन्दा अगाडि, त्यो गीत सुनिसकेपछि घर परिवारले के भन्नुभयो?
हजुर, जस अहिले ठिकै छ भनेर भनेका छन्।
हजुर
अब खर्चहरू सबै नै श्रीमतीले गरेको हो, उसले धेरै जस्तो उसले नै अब खर्च निकालेको हो।
हजुर,
अब को दिनहरूमा पनि उसकै साथ हो, दिन्छ भन्ने मलाई लाग्छ।
के भन्न चाहनुहुन्छ यही पोडकास्टबाट, इन्टरभ्यूबाट?
जस श्रीमतीलाई जस अब उसले मलाई साथ दिएको होइन, मेरो पनि एउटा चाहना उसले पुरा गरिदिँदाखेरि र उसलाई पनि म जे होस् धन्यवादै दिन चाहन्छु उहाँलाई।
हजुर,
जस श्रीमती
तपाईँलाई कहिले मेरो यस्तो चाहना छ उस्तो चाहना छ भन्नुभएको छ कि छैन?
म त्यति भन्दिनँ, म घरमा
नै, तपाईँको श्रीमतीले तपाईँलाई
म श्रीमतीले भनेको छैन अहिले,
बुझ्नु भएको छ कि छैन?
उसले बुझेको छ छन त, तर उसले चाहिँ उसलाई मैले केही भन्दिनँ।
तपाईँले बुझ्ने कोसिस गर्नुभएको छ कि छैन?
अब किन पीडा हुन्छ होइन, उसलाई पनि अब पैसा हुँदैन कोही बेला। अब छोरा मान्छेले काम चिताएर गरेपछि त भरे पैसा पुगेन भने त खोज्नुपर्ने हुँदाखेरि त उसलाई पनि पिर हुन्छ। सकेसम्म मैले उसलाई धेर पिर नदिई, टेन्सन नदिइकन नै म आफू काम चाहिँ सक्ने कोसिस गर्छु।
गर्नुभएको छ अहिले, होइन?
हजुर।
त्यसो भए हामीले अब आगामी दिनहरूमा जुन गीतहरू तपाईँका सुन्न चाहन्छौँ नि, दुइटै श्रीमान श्रीमती नै देख्न सकिन्छ त?
अब श्रीमतीलाई पनि मैले चाहिँ सकेसम्म एउटा मरेर गए पनि पछि एक दिन त मर्नै पर्छ, तर मरेर गए पनि यो चाहिँ एउटा किताब रहिरहोस्, आफ्नो जन्मेको ठाउँ चाहिँ देखाइरहौँ भन्ने मेरो चाहिँ लाग्छ, त्यो सोच छ, सकिन्छ।
त्यही भएर देखिन सक्नुहुन्छ दुईजना। अनि अब छोराछोरीलाई कसरी सम्झाउनुहुन्छ त? अब मैले यस्तो यस्तो गरेको थिएँ, तिमीहरू पनि यस्तै गर्नुपर्छ, अथवा तिमीहरूले पनि समाजलाई अगाडि बढ्ने काम गर्नुपर्छ, होइन? अनि तिमीहरूले पनि मैले जति दुःख पाएँ त्यति दुःख नपाओस्, तिमीहरूले अझै राम्रो गर्नुपर्छ भनेर कसरी सम्झाइराख्नु भएको छ भनेर हो कि व्यवहारमा कसरी देखाउनु भएको छ?
मैले चाहिँ अब म चाहिँ तपाईँको अब छोरीहरू त तपाईँको अर्काको घर जाने हुन्, अब उहाँहरू चाहिँ छोरालाई सबभन्दाखेरि पहिलो भोलि मैले जस्तै दुःख पाएर मैले जस्तै अरूकोले थुक्दै दिएको भात खानु नपरोस्, बरु अरूलाई दिएर खानिदिएर पुगोस् भन्ने र उसलाई चाहिँ अलिकति लेखाइ पढाइ गरेर अब काम त हरेकै गर्नुपर्छ छोरा मान्छेले, कोही बेला भारी पनि बोक्नुपर्छ, कोही बेला तपाईँको गोरु पनि जोत्नुपर्छ, तर त्यो मात्रै गर्नु भन्दाखेरि कलाकारतिर पनि लाग, सबैमा हात चाहिँ लगाएर जाऊ भनेर मेरो चाहिँ सोच त्यो छ। मैले सम्झाउनै त्यसरी पढाएको छ।
छोरीलाई पढाउनु भएको छैन?
छोरी अहिले कोही बिहा गरिसके, कोही विदेश छन्,
ए, कुन देश हुनुहुन्छ?
कतारमा छ माइली छोरी, अनि जेठी छोरीले पनि बिहा गरिसक्यो। अब साइली छोरी अस्ति भर्खर आएको छ।
ए, त्यही त मैले खास तपाईँलाई किन यो कोट्याइ कोट्याइ सोधिरहेको छु भन्दाखेरि पछिल्लो समय अब समय स्थिति परिस्थिति सबै चेन्ज भइसक्यो, परिवर्तन भइसक्यो नि, होइन?
हजुर
तपाईँहरूले देख्ने समय र अहिलेको समय परिवर्तन भइसकेको छ। अब छोरीलाई भन्दा छोरालाई बढी ग्राह्यता दिनुपर्छ है भनेर भन्नु पनि भएको छ तपाईँले भर्खरै। त्यो भनिरहँदाखेरि थुप्रै गाली गलौजहरू पनि आउन सक्छन्, तपाईँलाई नराम्रो पनि भन्न सक्छन्, होइन?
हजुर
तर इतिहासमा अहिले अब पछिल्लो समय छोरीले पनि बाबुआमालाई पालेको अथवा बाबुआमाको हेरचाह गरेको कुराहरू सुनिराख्नु भएको छ, हेरिराख्नु पनि भयो होला, होइन?
हजुर। अब मैले छोरीहरूलाई पनि दुःखै गरेर मैले बिहा पनि राम्रै गरिदिएको, उनीहरूलाई मैले छोरालाई बराबरै अंश दिएको छु। जग्गाबारीहरू पनि मैले चाहिँ हाम्रो चाहिँ अब उहाँ सोलुमा चाहिँ दाइजो भन्छन्, दाइजोको दिएको छु सबैलाई, छोरा बराबरै दिएको छु मैले छोरीहरूलाई पनि। यस
त्यसो भए अब यस्तो गरौँ, हामी अन्त्यमा एउटा गीत सुनौँ तपाईँको आवाजबाट, अनि त्यसपछि आगामी कुराहरू अझ पनि गरौँला। र मैले छुटाएको, मैले भन्नुपर्ने थियो, यो भन्न पाइएन भन्ने कुरा पनि होला होइन, त्यो छ भने भन्नुहोस्। त्योभन्दा अगाडि चाहिँ एउटा तपाईँको आवाजमा गीत सुनाउनुहोस्।
बतासै चलो बतासै चल्यो सरर फाप्लो र सलेरी, नुनथला बजारमा लागेको माया छुट्नु पो कसरी, नुनथला बजारमा लागेको माया छुट्नु पो कसरी।
हुन्छ, जुन सुनाउनुहुन्छ। यो गीत आउने तयारी है?
हजुर, यो
हुन्छ, अब केही भन्न थियो तपाईँलाई?
मैले यो चाहिँ मेरो श्रीमतीको विषयको गाना बनाएको हो। नुनथला बजारमा चाहिँ हामी पहिला भेट भएर त्यो नुनथला बजारमै बस्यो, अनि उसकै विषयमा गएको। मेरो ससुराली गाउँ चाहिँ फुलेली भन्ने ठाउँमा, त्यहीँको गीत निकालेको यो गीत चाहिँ।
त्यो आफ्नै आफ्नै कहानी, आफ्नै परिस्थिति अनुसार गीत बनाउनु भएको छ होइन?
हजुर हजुर हजुर, आफ्नै नै अब एउटा आफूले जति दुःखहरू भोगे त्यसकै गाना बनाएको मैले।
जे जे भोगेँ त्यही बनाउनु भयो।
अब परदेश जाँदाखेरि कमाइ नहुँदा पनि, अब कमाइ हुँदाखेरि त अब अलिकति राम्रै भएर आइन्थ्यो, अब कमाइ नहुँदाखेरि पनि एउटा चाहिँ घरको यादले फर्केको भनेर अनि त्यो गाएको मैले। अनि अब असारमा रोपेको मकै गोडेर फाइदा हुँदैन न, अब त्यसलाई चाहिँ नगोडी राखेर घाँस बनाएर अब र त्यसकै गीत बनाएँ। अनि अब सोलुखुम्बु चाहिँ चारैतिर हिमालले घेरेको हुँदाखेरि अब घेरियो, अब झल्कोमा आउँदा चाहिँ अब त्यही तस्बिर मात्रै हेरेर मन बुझाएकोहरू बनाएर मैले यो गीत लेखेको।
जस आफ्नो पीडाहरू, आफ्ना व्याख्याहरू पोख्नु भएको छ होइन?
हजुर, आफ्नै पीडाहरूले। हजुर हजुर
हुन्छ, तपाईँको गीत पनि हेरौँला हामी होइन, चाँडै आओस्।
हजुर।
तपाईँलाई शुभकामना छ। तपाईँले अब एउटा कुरा लास्टमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त्यो भनिदिनु न।
जस जतिजना दर्शकहरूले हेरिरहनु भएको उहाँहरूलाई पनि मन पराइदिनु भएर मेरो दुःखको कुराहरू पनि छन् यसमा, उहाँहरूले पनि मन पराइदिएर अब हजुरहरूलाई होइन सबभन्दाखेरि धन्यवाद मेरो एउटा, किन म यहाँसम्म आएर बोल्नु यति पाउँदाखेरि मलाई पनि धेरै खुसी लाग्यो हजुरहरूसँग। र दर्शकहरूलाई पनि मेरो चाहिँ नमस्कार पनि होइन सबैलाई। अब मलाई धेरैजनाले चिन्छन्, अब जे होस् म त्यति बोल्न नजाने पनि सबैले मन पराइदियो भनेदेखि उहाँहरूलाई पनि म जस हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हुन्छ सुरेशजी, धेरै धेरै धन्यवाद छ यहाँसम्म आउनुभयो होइन। उहाँ सुरेशजी हुनुहुन्थ्यो, उहाँ झाँक्री पनि हुनुहुन्छ, पछिल्लो समय कलाकारिता क्षेत्रमा पनि लाग्नुभएको छ। उहाँलाई प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने नम्बर दिन मिल्छ तपाईँले?
मिल्छ 97 45 फेरि 97 86 34।
उहाँलाई सम्पर्क गरेर अब हेराउनु पर्यो होइन, धामी झाँक्री राख्नु पर्यो अथवा बस्नु पर्यो भने उहाँलाई सम्झिनु होला।
हजुर।
आजलाई भने हामी छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद छ तपाईँलाई, यसरी नै माया गर्दै गर्नुहोला। आजलाई भने छुट्टिन्छौँ, हस् धन्यवाद।